रेकर्डिङ स्टार्ट गर्छु है। सो हिजोको क्लासमा हामीले थोरै प्रोग्रामिङको बेसिक्स होइन, जस्तै अब लुप, कन्डिसनल स्टेटमेन्ट, फङ्सन्स, अपरेटर्सहरू पढेका थियौँ। थोरै डम म्यानिपुलेसनको पनि काम गऱ्यौँ। अब आज हामी डम म्यानिपुलेसनको एक्स्ट्रा काम गर्छौँ, तर त्योभन्दा अगाडि थोरै जाभा स्क्रिप्टको एउटा एडभान्स पार्ट जस्तै भनौँ, जुन चाहिँ एउटा एक्मा स्क्रिप्ट भन्छ। एक्चुअली एक्मा स्क्रिप्ट भनेको जाभा स्क्रिप्टको एडभान्स चाहिँ होइन, जाभा स्क्रिप्ट मेन्टेन गर्ने एउटा अर्गनाइजेसन जस्तै छ होइन, अर्गनाइजेसनै भन्छ होला सायद, त्यो एक्मा स्क्रिप्ट नै भन्छ हौ, त्यो अर्गनाइजेसनै होला। अनि त्यसले नै एउटा हरेक इयर अथवा इयर वाइज भर्जनहरू एड अथवा फङ्सनालिटी एड गर्दै जान्छ कि। अनि जुन यो ES6 एक्मा स्क्रिप्ट 6 भन्छौँ नि, यो चाहिँ one of the most popular, त्यति बेला चाहिँ सबभन्दा बेस्ट फिचर्सहरू त्यति बेला आएको थियो कि अहिलेसम्म त्यो फिचरहरू एकदमै राम्रो छ। एक्मा स्क्रिप्ट 6 भनेको 2015तिर आएको थियो। ES6, ES7, ES8हरू पनि आएको छ अरू अरू इयरमा होइन, तर ES6मा चाहिँ सबभन्दा बढी राम्रो फिचर्सहरू आएको थियो होइन। अब त्यो फिचर्सहरू हामी पढौँ। ES7, ES8को पनि कुरा आउँछ होला, तर हामी जेनरली ओभरअल भन्दाखेरि त्यो ES6 अथवा एक्मा स्क्रिप्ट हामी सिकौँ न भनेर त्यो एउटा हुन्छ है। सो एक्मा स्क्रिप्टको लागि एउटा छुट्टै म फाइल बनाउँछु नि, म तपाईँलाई एक्मा स्क्रिप्टको एक दुईवटा फङ्सनालिटी देखाउँछु ल। सुरुमा एउटा फाइल बनाऊँ, एक्मा स्क्रिप्ट, ECMA SCRIPT भन्छ कि, एक्मा स्क्रिप्ट भन्छ है। ES6को धेरै धेरै थोरै फिचर्सहरू छ, म एउटा एउटा गर्दै सिकाउँछु। जस्तै यहाँ अस्ति मैले तपाईँले यो लेट कन्स्ट देखाएँ नि होइन, यो लेट कन्स्ट, यो भार होइन, यस्तो कन्स्ट र यो लेट छ नि, यो पनि ES6कै फिचर हो। पहिला त भार मात्रै थियो, भिआर भनेर, पछि लेट कन्स्ट पनि ES6मै आएको है। ल अब एक्मा स्क्रिप्टको एउटा एउटा हामी फिचर हेरौँ, ठिक छ, ES6को फिचरहरू। ल लेट र कन्स्ट यो मैले तपाईँहरूलाई सिकाइहालेँ होइन, एउटा लेट छ अर्को कन्स्ट छ। लेटले के गर्छ अरे, लेटमा भ्यालु रिअसाइन गर्न मिल्छ, तर यो भेरिएबल चाहिँ रिडिक्लेयर गर्न मिल्दैन। कन्स्टमा त भ्यालु पनि रिअसाइन गर्न मिल्दैन दुईचोटि होइन, एकचोटि लेखेपछि भ्यालु सेट भयो। यो भनेको लेट र कन्स्टको कुरा होइन। नेक्स्ट हामीसँग के छ, ल सुरुदेखि गरौँ न। एउटा सुरुमा के छ, डिस्ट्रक्चरिङ है, DESTRUCTURING। डिस्ट्रक्चरिङमा हामीसँग दुईवटा डिस्ट्रक्चरिङ छ, एउटा भनेको अब्जेक्ट डिस्ट्रक्चरिङ र अर्को भनेको एरे डिस्ट्रक्चरिङ, ठिक छ। एरे DSTRUCTURING। ल अब अब्जेक्ट र एरे डिस्ट्रक्चरिङ के हो म देखाउँछु। लेट्स चाहिँ म एउटा अब्जेक्ट बनाऊँ। अब अब्जेक्टको नाम चाहिँ यस्तै नेम छ अरे, पर्सनको, मान्छेको एउटा, मान्छेको नाम नभनौँ, यसो भनौँ के भन्दाखेरि पर्सन छ अरे, एउटा पर्सन भन्ने एउटा डेटा छ। अब उस पर्सनको के के हुन्छ भन्नु, जस्तै नेम हुन्छ पर्सनको होइन, जस्तै नेम के छ, राम छ अरे होइन, पर्सनको नेम छ, पर्सनको एड्रेस हुन्छ, ठिक छ। पर्सनको एड्रेस कहाँ, let's say KTM छ। अनि पर्सनको एज होला होइन, एज चाहिँ कति, let's say 25 years old अरे। अनि मेबी पर्सनको के छ, फोन नम्बर छ, फोन नम्बर चाहिँ कति भन्दाखेरि एउटा सम फोन नम्बर छ अरे, भयो। ल यो पर्सनको डिटेल्स भयो, एकदम सिम्पल। Now अब मलाई यो पर्सनको नेम निकाल्नु पर्यो भने हामी के गर्छौँ भन्नु त, कन्सोल लग होइन, person dot name, or यो पर्सनलाई के गर्ने, पर्सन अनि यस्तो ब्राकेटमा यहाँनिर नेम गऱ्यौँ भने एउटै कुरा भयो। र सजिलोको लागि म डट अपरेटर युज गर्छु, पर्सन डट नेम गऱ्यौँ भने पर्सनको नेम आउँछ होइन। अब यो एक्मा स्क्रिप्ट 6लाई म एकचोटि यहाँनिर यो डम होस् होइन, यसलाई म कमेन्ट गरिदिन्छु। अर्को एउटा स्क्रिप्ट CRIPT source ECMA, यो म तपाईँलाई देखाउँछु ल। यसमा म लाइभ सर्भरबाट ओपन गरेर देखाउँछु, ठिक छ। ओपन विथ लाइभ सर्भर, अनि यसको F12 गरेर यहाँनिर अलिकति जुम गरौँ है त। ल हेर्नु, नेममा के आयो, राम आयो नि होइन। जस्तै यहाँ हाम्रो नेममा के आयो, राम। अझै अलिकति जुम गरिदिन्छु, नेममा के आयो, राम आइरहेछ नि होइन, यो पनि जुम नै छ है। ल सो नेममा के आयो, राम। अब जस्तै यहाँनिर नेममा मैले हरि राखेँ भने के आउँछ तपाईँको, नेममा यहाँ हरि आउँछ, ठिक छ। किनकि पर्सन डट नेम गऱ्यो भने के आउँछ, पर्सनको नेम जे छ त्यही आउँछ। तर मलाई अब एभ्री टाइम यो पर्सन डट पर्सन डट जस्तै एज निकाल्नु पऱ्यो भने के गर्ने, एज निकाल्नु पऱ्यो भने पर्सन डट एज गर्नु पऱ्यो। सो एभ्री टाइम मैले डट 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 गरेर गर्नु पऱ्यो, ठिक छ। यदि तपाईँलाई अब यो होइन मलाई पर्सन डट लेख्नु छ भने सिम्पली नेम सिम्पली एड्रेस मात्रै लेख्नु छ भने अब यसलाई के गर्न सकिन्छ, डिस्ट्रक्चर गर्नु मिल्छ। कसरी डिस्ट्रक्चर गर्ने भन्दाखेरि सिम्पल यहाँ हेर्नु, एउटा कन्स्ट भनेको एउटा भेरिएबल इनिसियलाइज गर्ने, यो अब्जेक्ट हो नि, सो अब्जेक्ट हो भने के अब्जेक्टै बनाइदिने, ठिक छ। एकदम सजिलो तरिका हेर्नु है। कन्स्ट भनेको एउटा भेरिएबल क्रिएट गर्दैछु, यो अब्जेक्ट हो, अब्जेक्टमा के हुन्छ, कर्ली ब्रेसेस हुन्छ, सो कर्ली ब्रेसेस अनि इक्वल्स टु कसलाई डिस्ट्रक्चर गर्ने, यो पर्सनलाई डिस्ट्रक्चर गर्ने, पर्सन यहाँ लेख्ने, ठिक छ। हेर्नु है, पर्सन यहाँ छ, यसलाई डिस्ट्रक्चर गरेको अब्जेक्ट हो, त्यसैले के भयो? कर्ली ब्राकेट अनि कन्स्ट भनेको भेरिएबलको इनिसियलाइज गरेको जस्तो है। म एकछिनको लागि यसलाई म कमेन्ट गरिदिन्छु। अब यहाँ डिस्ट्रक्चर के गर्ने त भन्दाखेरि यो भित्र जे जे प्रपर्टी छ नि, त्यसलाई मात्रै डिस्ट्रक्चर गर्नु मिल्छ। जस्तै यो भित्र प्रपर्टिजमा तपाईँको एउटा प्रपर्टी जस्तै एउटा के हुन्छ, नेम छ, एड्रेस छ, एज छ, फोन नम्बर छ, होइन? जस्तै यो पर्सनको चाहिँ के भनौँ, is मेल भने अब यो मेल हो कि होइन भनेर यहाँनिर त्यो छ त? छैन नि, होइन? सो त्यो डिस्ट्रक्चर गर्नु मिल्दैन। यहाँ जे जे प्रपर्टिजहरू छ, त्यो मात्रै डिस्ट्रक्चर गर्नु मिल्छ। जस्तै नेम डिस्ट्रक्चर गर्नु मिल्यो, हेर्नु है, सिम्पली नेम मात्रै लेख्ने। अर्को एड्रेस डिस्ट्रक्चर गर्नु मिल्यो, एज डिस्ट्रक्चर गर्नु मिल्यो, फोन डिस्ट्रक्चर गर्नु मिल्यो। सो यो पर्सनभित्र जे जे तपाईँको प्रपर्टी छ, ठ्याक्कै त्यसलाई नै डिस्ट्रक्चर गर्नु मिल्छ। अब सिम्पली मैले के कन्सोल लग नेम गरेँ भने, किनकि नेम अलरेडी यहाँ छ हो, नेम गरेँ भने ठ्याक्कै नेम हरि आउँछ हो। सो मैले पर्सन डट गरेर राख्नु परेन। फेरि कन्सोल लग मलाई एड्रेस गर्नु भने एडिडिआरइएसएस लेख्ने, किनकि यो एड्रेस अलरेडी यहाँ छ, डिस्ट्रक्चर गरिसकेँ। सो पर्सन डट एड्रेस गर्नु पर्दैन। हेर, केटिएम आयो, बुझ्नुभयो? यसलाई भन्छ हामी अब्जेक्ट डिस्ट्रक्चरिङ। तर अब्जेक्ट डिस्ट्रक्चरिङमा एउटा कुरा एकदम याद गर्नु, अब्जेक्टमा त्यो कुरा मात्रै डिस्ट्रक्चर गर्नु मिल्छ जुन चाहिँ त्यहाँ प्रपर्टिजमा त्यो एक्जिस्ट गर्छ। जस्तै यहाँनिर एउटा प्रपर्टी के छ भन्दाखेरि, लेट्स एउटा प्रपर्टी एड गरौँ। एउटा प्रपर्टी के एड गर्ने, जस्तै फादर्स नेम अरे, फादर नेम भनेर भनौँ न। फादर नेममा चाहिँ तपाईँको मोहन भनेर भन्यौँ अरे, होइन? अब यो फादर नेम भएपछि मात्रै यहाँ मैले फादर नेम डिस्ट्रक्चर गर्नु मिल्छ है। अब फादर नेम छैन भने, अब यहाँनिर मदर नेम छ त? छैन नि। अब यहाँनिर मदर नेम गरेर आउँदैन, ठिक छ? मदर नेम गरेर यसरी डिस्ट्रक्चर गर्नु पाउँदिनँ, भयो, सिम्पल। फादर नेम छ भने अब फादर नेम डिस्ट्रक्चर हुन्छ, अनि त्यही फादर नेमलाई यहाँ मैले यसरी प्रिन्ट गरेँ भने ल फादर नेम आउँछ। तर तपाईँले एउटा यस्तो केस होला, मेबी यो पर्सन एउटा यो पर्सन छ अरे, अनि अर्को पनि पर्सन त पर्सन टू छ अरे, होइन? पर्सन टू छ अरे। अब यसलाई पनि डिस्ट्रक्चर गर्नु पऱ्यो। अब यसको पनि त मैले नेम एड्रेसै लेख्नु पऱ्यो। अब यो पर्सन टूको मैले नेम एड्रेस गरेँ भने पर्सन वान र पर्सन टूको मैले यसरी डिस्ट्रक्चर गरेँ भने त यो र यो भेरिएबल त सेम भयो नि त, होइन? पर्सन टूबाटै डिस्ट्रक्चर गरे पनि अब यो भेरिएबल मैले यहाँ नेम लेख्दाखेरि कसको लिने, पर्सन वानको लिने कि पर्सन टूको लिने? अब यहाँ त कन्फ्लिक्टिङ भयो नि त। सो त्यस्तो केसमा हामीले यसलाई रिनेम पनि गर्न मिल्छ। अब रिनेम कसरी गर्ने भन्दा म एउटालाई रिनेम गरेर देखाउँछु। अब यहाँनिर सबैको इरर आउँछ, होइन? एकछिनको लागि म हटाइदिन्छु। रिनेम कसरी गर्ने भन्दाखेरि जस्तै यहाँ नेम छ भने यसलाई रिनेम गर्नुको लागि यहाँ के गर्ने, कलन दिने, अनि जस्तै एउटा नेम के भन्ने, जस्तै पर्सन वानको नेम भनेर रिनेम गर्न मिल्छ, होइन? अब तपाईँको नेम भन्नेले काम गर्दैन। जब तपाईँले रिनेम गरिसकेपछि अब यो नेमले काम गर्दैन। यहाँनिर हेर्नु, नेम अनडिफाइन्ड आउँछ। अब तपाईँले पर्सन वानको नेम, किनकि नेमलाई रिनेम गरेर पर्सन वानको नेम बनाउनु भयो नि त। सो अब पर्सन वानको नेम चाहिँ तपाईँको युज हुन्छ हो, पर्सन वानको नेम युज हुन्छ, ठिक छ? यो चाहिँ अब रिनेम गर्ने तरिका। अब अघिको पाराले यहाँनिर पर्सन वानको नेम जस्तै पर्सन टूको नेम बनाउनु पाउनुभयो। अब यो डिफ्रेन्ट भयो नि त हो, पर्सन टूको लागि यहाँनिर डिफ्रेन्ट भयो नि त, होइन? सो यसरी तपाईँले रिनेम गर्न पाउनुहुन्छ। यो भयो तपाईँको डिस्ट्रक्चरिङ, अब्जेक्ट डिस्ट्रक्चरिङ, ठिक छ? अर्को छ हामीसँग एरे डिस्ट्रक्चरिङ। अब एरे डिस्ट्रक्चरिङ बनाउनुभन्दा अगाडि पहिला म एउटा एरे बनाउँछु। जस्तै कन्स्टमा होइन, यस्तो हुनु ल, पर्सन नभनौँ, अब स्टुडेन्ट्स भनौँ अथवा नेम्स भनौँ, मान्छेको नामहरू छ अरे। जस्तै नाममा के छ, हरि, होइन? नेम पनि नभनौँ, यसो भनौँ ल, सबभन्दा सजिलो पर्सनै भनौँ, पर्सनै भनौँ। तर यहाँ चाहिँ तपाईँको पर्सन त भन्नु मिलेन, होइन? युजर भनेर भन्छु ल, युजर भनेर भनौँ। अनि युजरको चाहिँ यहाँनिर अब प्रपर्टी चाहिँ एरेमा छ अरे। जस्तै युजरको के छ भन्दाखेरि नेम हरि छ, होइन? ए, हरि पनि नभन्नु, डिफ्रेन्ट नाम दिउँ न, जस्तै के भन्नु अब सीता छ अरे है। त्यस पछाडि उसको एड्रेस चाहिँ होइन तपाईँको पोखरा छ अरे, होइन? अब यसमा जे पनि हुनसक्छ। अब यहाँ म जे पनि एउटा भ्यालु दिन सक्छु, होइन? अनि त्यस पछाडि तपाईँको जे पनि भ्यालु दिन सक्छु। अब मलाई थाहा छैन कि यो नेम हो भनेर कहीँ डिफाइन छ त। यहाँ पो नेम सीता थियो, अब यहाँ नेम हरि थियो त, होइन? यहाँ त यो नेम हो भनेर छ त? छैन। यो के हो? एड्रेस हो। यो जे पनि हुनसक्छ नि। यहाँ त मैले यस्तो ल मैले यहाँ के भनेको भन्दाखेरि बिएजिएजे बिएजेएजे बजाज लेखेँ अरे। अब यो के हो? यो बाइकको नाम हो कि यो कसैको थर हो कि होइन, के हो थाहै छैन नि त। यो के हो थाहै छैन। अब तर एउटा एरे त हुन पायो नि त, यस्तो एरे हुन पायो नि, होइन? पायो। सो अब यो एरेलाई डिस्ट्रक्चर गर्नुपर्दा अघि अब्जेक्टलाई कसरी डिस्ट्रक्चर गरेको थियौँ, सेम स्टाइल हेर्नु, कन्स्ट, ठिक छ? अब अब्जेक्टमा तपाईँको के छ, कर्ली ब्राकेट छ, सो हामीले कर्ली ब्राकेट युज गऱ्यौँ। एरेमा के छ, स्क्वायर ब्राकेट छ, सो सजिलोको लागि के भयो, स्क्वायर ब्राकेट युज गर्ने। अनि इक्वल्स टु कसलाई डिस्ट्रक्चर गर्ने, युजरलाई। अघि हामीले कसलाई डिस्ट्रक्चर गरेको थियौँ, पर्सनलाई गरेको थियौँ होइन? ठ्याक्कै पर्सन आयो। अब यसलाई एरेलाई डिस्ट्रक्चर गर्दैछु, यहाँ एरे पछाडि आयो। अब यहाँ भ्यालु के राख्ने त हो? अब यहाँ भ्यालु जे राख्दा पनि हुन्छ, यसरी जे राख्दा पनि हुन्छ। अब त्यहाँ हुन्छ चाहिँ के भन्दा तपाईँको फर्स्ट पोजिसनमा जे छ त्यसले यसलाई रिप्रेजेन्ट, फर्स्ट पोजिसनको भ्यालुलाई रिप्रेजेन्ट गर्छ। सेकेन्ड पोजिसनमा जे छ सेकेन्ड पोजिसनलाई रिप्रेजेन्ट गर्छ। थर्ड पोजिसनमा जे छ थर्ड पोजिसनलाई रिप्रेजेन्ट, फोर्थमा जे छ फोर्थलाई रिप्रेजेन्ट गर्छ, ठिक छ। अब फिफ्थमा जे छ, फिफ्थमा केही डाटा छैन भने फिफ्थमा यहाँ अनडिफाइन्ड आइदिन्छ। सो मिनिङ के भन्दाखेरि एरे डिस्ट्रक्चरिङमा तपाईँको पोजिसन म्याटर गर्छ, न कि तपाईँको एक्चुअल कीको भ्यालु अथवा प्रपर्टिजको भ्यालु। जस्तै अब यहाँनिर यहाँ मैले के लेखेँ, अब my name भनेर लेख्नु पाएँ कि डजन्ट म्याटर। अब मैले यो माई नेमलाई मैले कन्सोल लग गरेर हेरेँ भने, माई नेमलाई कन्सोल लग गरेँ भने my name भनेको कुन हो हेर्नु त, फर्स्ट पोजिसन हो नि त, यो सुरुको पोजिसन हो। माई नेममा के आउनु पऱ्यो, सीता आउनु पऱ्यो नि त होइन। सो हेर्नु सीता आउँछ। अब यो माई नेमको साटो हर नेम भनेर लेख्यो भने पनि भयो क्या, डजन्ट म्याटर, यहाँनिर जे पनि नाम दिन पायो। अब प्रपर्टिज, अब यसलाई यो प्रपर्टिजले मतलब गर्दैन, यसलाई पोजिसनले मतलब गर्छ है। हर नेम भनेपछि पनि सीतै आउँछ। अब मैले हर नेम अनि फेरि कमामा के गरिदिएँ, सम भ्यालु अथवा सम नेम भनेर यहाँ मैले लेखेँ अरे त, सम नेम जे नाम दिँदा पनि हुन्छ। अब यहाँ भेरिएबलको नाम राखेको छ कि। अब सम नेम भनेको यो फर्स्ट पोजिसन सीता, सेकेन्ड पोजिसन कसलाई भयो, यो बजाजलाई जान्छ। अब यो सम नेम भनेर मैले प्रिन्ट गरेँ भने के हुन्छ, यहाँ हेर्नु होला, यो के हुन्छ, बजाज, ठिक छ। हो यसरी हामीले के गर्न सक्छौँ, अब्जेक्टलाई यसरी एरेलाई डिस्ट्रक्चर गर्न सक्छौँ। अब यो 256 निकाल्नु पऱ्यो भने फेरि यसको पछाडि अर्को एउटा भ्यालु थप्ने, जस्तै मेबी सम नम्बर भनेर भनौँ होइन। अब यो सम नम्बर मैले यहाँ प्रिन्ट गरौँ त, सम नम्बरलाई प्रिन्ट गऱ्यो भने के हुन्छ, ठ्याक्कै 256 आउँछ। अब यसलाई पोजिसनले म्याटर गरेँ कि, बुझ्नुभयो। तर यो सम नम्बरलाई फेरि मैले यहाँ अगाडि लगिदिएँ भने, अब हेर्नु सम नम्बरलाई अगाडि लगिदिएँ भने अब के हुन्छ थाहा छ तपाईँलाई, यो हर नेममा सीता आयो, सम नम्बरमा चाहिँ बजाज आउँछ। हेर्नु सम नम्बरमा चाहिँ बजाज आउँछ है, अनि सम नेम सेकेन्डमा छ, सम नेममा चाहिँ के आउँछ, 256 आउँछ है, हो यसरी आउँछ, बुझ्नुभयो नि। अब यसमा पोजिसन म्याटर गर्छ न कि प्रपर्टिज। तर यसमा चाहिँ अब यो नेम अगाडि नै हुनुपर्छ जरुरी छैन, यो नेम यसरी पछाडि राख्दा पनि केही प्रब्लम हुँदैन, यसको पछाडि राख्दा पनि त्यही नै काम गर्छ, त्यही नै काम गर्छ, ठिक छ। तर अगाडि राख्दाखेरि चाहिँ यो यसको अब्जेक्टमा चाहिँ अगाडि पछाडि भए फरक पर्दैन, तर एरेमा चाहिँ अगाडि पछाडि हुनु भएन। एकछिन ल, हामी क्युएनए अहिले एकछिनमा गर्छौँ ल। त्यस पछाडि तपाईँहरू अहिले के क्वेसन छ एकछिन नोट गरेर राख्नु न ल। यो भयो हाम्रो अब्जेक्ट डिस्ट्रक्चरिङ र एरे डिस्ट्रक्चरिङ, ठिक छ। ल नेक्स्ट पाटो छ हाम्रो स्प्रेड अपरेटर भन्ने, ठिक छ, एसपिआरइएडी स्प्रेड अपरेटर। अब स्प्रेड अपरेटर भनेको चाहिँ के भन्दाखेरि यदि तपाईँको कुनै अब्जेक्ट भ्यालु अथवा एरेको केही भ्याल्यु छ त्यसलाई चाहिँ हामीले के भन्ने टुक्राएर निकाल्नु छ। स्प्रेड भनेको टुक्राएर निकाल्नु है। जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा एरे देखाउँछु। जस्तै लिस्ट वानमा के छ तपाईँको, जस्तै यहाँनिर राम होइन, के भन्छ हरि होइन, त्यस पछाडि सीता होइन, सीता भनेर यहाँ एउटा लिस्ट वान छ। अर्को लिस्ट के छ भन्दाखेरि लिस्ट टूमा चाहिँ के छ भन्दाखेरि अब मोहन होइन, अनि के भन्छ रोहन होइन, रमेश हुन्छ नि त एउटा नामहरू। ल लिस्ट वानमा यो नाम छ, लिस्ट टूमा अर्को नाम छ। अब मलाई एउटा नयाँ लिस्ट चाहियो अरे, लिस्ट थ्री चाहियो। यो लिस्ट थ्रीमा चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँको लिस्ट वान र लिस्ट टू के हुनु पर्यो, यसको कम्बिनेसन हुनु पर्यो। अब यसलाई कसरी बनाउने त, लिस्ट वान र लिस्ट टूलाई कसरी कम्बाइन गर्ने त? अब एउटा तरिका के छ भन्दाखेरि जस्तै लिस्ट थ्रीमा मैले के गरिदिन सक्छु, डट पुस गर्ने, पुस के गरिदिने, यो लिस्ट वानलाई पुस गरिदिने। ल एकछिन पुस गरिदिउँ न भनेको लिस्ट थ्रीमा लिस्ट वानलाई राख, अनि फेरि लिस्ट टूलाई पनि पुस गरिदिएँ। लिस्ट वानमा मैले के गरेँ, लिस्ट थ्रीमा लिस्ट वान र लिस्ट टूको नाम छ नि त्यसलाई पुस गरिदिएँ। अब यसलाई मैले लिस्ट थ्रीलाई म प्रिन्ट गरेर हेर्छु के आउँदो रहेछ रिजल्ट, हेर्नु है त। लिस्ट थ्रीमा हेर्दाखेरि के आउँछ हेर्नु, एरेभित्र एरे आइदियो कि, किनकि पुस गर्दाखेरि एरे आइदिन्छ नि त, पुस गर्दाखेरि यो भित्रको एरे आइदिन्छ नि त। अब लिस्ट वान आफैमा एरे छ हो, सो यहाँ एरे आउँछ, पुस गरेपछि एरेभित्र यहाँनिर अर्को यसरी यो यसरी थपियो क्या, यो ठ्याक्कै यहाँभित्र यसरी गइदियो यो, अनि फेरि कमा, अनि फेरि यो मोहन यहाँ आयो, अनि यो यहाँ गयो, यो यसरी थपियो कि यहाँबाट मैले पुस गर्दा। अब यसरी त हामीले चाहिएको होइन, मलाई त यो दुईवटा भित्रको प्रपर्टिजहरू पो यहाँभित्र चाहिएको त होइन। अब यसलाई दुईवटा तरिकाले गर्न सक्छु कि अब यहाँ तपाईँले पुस गर्दाखेरि यहीँ तिनवटा डट है, एकदम याद गर्नु, तिनवटा डट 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 है, तिनवटा डट यसरी अगाडि गऱ्यौँ भने अब यो के भयो, यो ठ्याक्कै यो भित्रको जुन प्रपर्टिजहरू छ नि ठ्याक्कै यहाँ स्प्रेड हुन्छ कि, अनि यहाँनिर छरिएर आउँछ, अनि ठ्याक्कै एउटा एरियामै आयो हो। अघिको जस्तो छ त, ल एकछिनको लागि यसलाई हटाइन्छु। अघि के थियो हेर्नु, दुईवटा एरे, दुईवटा एरेभित्र फेरि तिनवटा एरे छ हो, एरेभित्र एरे छ, एरेभित्र एरे छ। तर मैले यसलाई के गरिदिएँ, तिनवटा डट स्प्रेड गरिदिएँ भने के हुन्छ, यहाँनिर हेर्नु एउटैमा आउँछ। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ है, जस्तै यो एउटा तरिका भयो। अर्को तरिका स्प्रेड गरेर के पनि गर्न सकिन्छ भन्दाखेरि जस्तै const list three is equal to यहीँनिर यसरी dot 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 list one फेरि dot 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 list two गर्नुभयो भने पनि एउटै रिजल्ट हो।
यहाँनिर ठ्याक्कै यो स्प्रेड हुन्छ, हेर्नु है, त्यही रिजल्ट आउँछ। यसरी स्प्रेड गर्न मिल्छ हो। स्प्रेड अपरेटर एरेलाई मात्रै होइन, अब्जेक्टलाई पनि गर्न मिल्छ। जस्तै अब्जेक्टमा जस्तै कन्स्ट होइन, डाटा वानमा चाहिँ के छ भन्दाखेरि, एकैछिन ल, डाटा वानमा चाहिँ के छ भन्दाखेरि नेममा राम छ, अनि त्यस पछाडि एजमा 20 छ होइन, डाटा वान। अब अर्को के छ, डाटा टू छ अरे। डाटा टूमा हाम्रो के छ, डाटा टूको नेम चाहिँ के छ भन्दाखेरि हरि छ अरे होइन। डाटा टूमा हरि नभन्नु, एड्रेस चाहिँ के छ भन्दाखेरि बुटवल छ अरे होइन। अनि त्यस पछाडि तपाईँको एड्रेस भयो, अनि फाइनल्ली के छ, फोन नम्बर चाहिँ तपाईँको सम फोन नम्बर छ अरे भयो। ल, यो भनेको तपाईँको दुईवटा डाटा भयो। अब यो दुईवटा डाटालाई मैले एउटा डाटा थ्रीमा कम्बाइन गर्नु पऱ्यो। फर इक्जाम्पल कन्स्ट डाटा थ्रीमा कम्बाइन गर्नु पऱ्यो भने के गर्ने त भन्नु त? डाटा थ्रीमा कम्बाइन गर्दा ठ्याक्कै यहाँ तपाईँले यसरी स्प्रेड गर्न मिल्छ कि के गर्ने, dot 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 data one dot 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 के गर्ने, डट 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 डाटा टू गर्नुभयो भने यसले के गरिदियो, यसलाई यो दुइटाले यहाँ छरेर राख्यो। अब तपाईँले स्प्रेड नगरिकन डाटा वान र डाटा टू राख्नुहुन्छ भने पहिला के आउँछ, पहिला त्यो देखाउँछु ल। कन्सोल लग डाटा थ्री गरेर हेऱ्यौँ भने के हुन्छ, यो त सायद डाटा वान र डाटा टू आउँदैन। डाटा वानमा के आउँछ हेर्नु, डाटा वानभित्र एज राम र 20, डाटा टूभित्र एड्रेस र बुटवल यसरी आउँछ। तर होइन, तपाईँलाई डाटा वान त किन चाहियो, तपाईँलाई भित्रको प्रपर्टी चाहियो भने के गर्ने, यसलाई यहाँ ठ्याक्कै तिनवटा डटले स्प्रेड गरिदिने, यहाँ पनि तिनवटा डटले स्प्रेड गरिदिने। यति गरेपछि के हुन्छ हेर्नु, ठ्याक्कै त्यो प्रपर्टिजहरू मात्रै आउँछ। तर यो स्प्रेड चाहिँ तपाईँको फेरि यो एरे र अब्जेक्टलाई मात्रै स्प्रेड गर्न मिल्छ, डिस्ट्रक्चर पनि एरे र अब्जेक्टलाई मात्रै मिल्छ है, त्यो नर्मल एउटा भ्यालुलाई स्प्रेड गर्न मिल्दैन, ठिक छ। ल, यो दुईवटा भयो स्प्रेड अपरेटर, अनि अर्को के भयो हाम्रो अब्जेक्ट डिस्ट्रक्चरिङ। थर्ड हामीसँग के छ, टेम्प्लेट लिटरल्स अथवा स्ट्रिङ टेम्प्लेट पनि भन्छ है, टेम्प्लेट लिटरल्स भनेर भन्छ है, टेम्प्लेट लिटरल्स अर के भन्नु मैले तपाईँलाई के भने स्ट्रिङ टेम्प्लेटहरू पनि भन्छ, स्ट्रिङ लिटरल्स के के भन्छ है नामहरू। ल सिम्पल टेम्प्लेट लिटरल। अब टेम्प्लेट लिटरल्स के हो ल हेर्नु, मानौ तपाईँको एउटा नेम के छ भन्दाखेरि, मैले नेम युज गर्न पाउँछु, नेमलाई मैले ऊ चेन्ज गरेको छु है, यहाँ नेम फादर नेमलाई मैले रिनेम गरेर पर्सनमा नेम बनाएको छु होइन। ल नेम युज गर्नु पाउँछु। सो नेममा मैले के गरेँ भन्दाखेरि राम भनेर भने, ठिक छ। अनि कन्स्ट एड्रेस भनेको तपाईँको यहाँ एड्रेस पनि मैले युज गर्नु पाइनँ, एड्रेस यहाँ अलरेडी छ। सो एड्रेसमा लाइक पर्सन वान एड्रेस भनेर म राखिदिन्छु। अनि ओके, यति गरेपछि भयो होइन, पर्सन वान एड्रेस आउँछ। एड्रेसमा चाहिँ मैले के गरेँ, पोखरा भनेर राखेँ हो। अब यो दुइटा मलाई यो एउटा सेन्टेन्समा चाहियो अरे, जस्तै कन्स्ट होइन my sentence है, सेन्टेन्समा मलाई के चाहियो भन्दाखेरि जस्तै hello I am from, sorry hello, यसो भने हेलो my name is, अब मलाई के यो राम भन्ने एक्चुअल नेम चाहियो भने के गर्नुपर्छ, यहाँनिर यसरी एड गर्ने हो, त्यसरी प्लस होइन हेलो my name is अनि प्लस अनि के गर्छु नेम, अनि फेरि के गर्छु प्लस होइन एन्ड I am from होइन, फेरि यहाँ के गर्ने फेरि प्लस एड्रेस हो। यसरी गर्छौँ नि होइन। यदि हामीलाई एउटा टेक्स्ट र एउटा भेरिएबललाई जोइन गर्नु छ, एपेन्ड गर्नु छ भने हामी के गर्छौँ होइन, जोइन गर्नु छ अथवा एपेन्ड गर्नु छ भने हामी के गर्छौँ, यसरी प्लस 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 युज गर्छौँ नि होइन, प्लस प्लस गर्दै गर्छौँ होइन। अनि यो my सेन्टेन्सलाई कन्सोल लग my सेन्टेन्सलाई हेऱ्यौँ भने यहाँ के आउँछ हेर्नु, हेलो my name is के भयो, hello my name is Ram and Ram and यहाँनिर स्पेस दिउँ होइन, यसरी hello my name is Ram and I am from Pokhara भनेर आउँछ नि होइन। अब यहाँ मैले रामको साटो के गरेँ, मैले के गर्दै भन्दाखेरि जस्तै रोशन गरेर गरेँ भने के हुन्छ, hello my name is Roshan and I am from Pokhara भनेर आउँछ। यो भनेको एउटा नर्मल तपाईँको स्ट्रिङलाई एपेन्ड गर्ने, जोइन गर्ने। तर यसको अर्को अल्टरनेटिभ के छ भन्दाखेरि टेम्प्लेट लिटरलमा चाहिँ के छ भन्दाखेरि जस्तै न्यू सेन्टेन्स भनेर भन्छु ल, सेन्टेन्स न्यू सेन्टेन्सको तरिका चाहिँ कस्तो छ भन्दाखेरि टेम्प्लेट लिटरल कसरी युज गर्ने म देखाउँछु ल। तपाईँको यो सबैभन्दा यो स्केप बटनको तल, किबोर्डको स्केप बटनको तल जेनरली हुन्छ होइन, एउटा यो यस्तो ब्याकटिक्स भन्छ क्या यसलाई, ब्याकटिक्स होइन, त्यो वानको छेउमा, वान भन्ने नम्बरको छेउमा अथवा ट्याबको माथि है, त्यहाँनिर एउटा बट की छ, त्यो तपाईँले क्लिक गर्नुभयो भने के आउँछ, यस्तो ब्याकटिक्स भन्ने आउँछ। अब यहाँनिर चाहिँ तपाईँले सेम यही नम्बर यही चिज लेख्न पाउनुहुन्छ, तर कसरी अब म देखाउँछु ल। जस्तै माथिकै कुरा लेख्छु म, हेलो my name is, यहाँसम्म ठिक छ। अब मलाई यो नेम भन्ने भेरिएबल चाहियो होइन, अब यहाँनिर मैले सिम्पली यहाँ नेम मात्रै लेखेँ भने त hello my name is name भनेरै आउने भयो। अब यो त भेरिएबल हुनुपर्ने हो, भेरिएबल कसरी बनाउने यसलाई, यसरी डलर अनि कर्ली ब्राकेट दियो भने अब यहाँ जे लेख्नुहुन्छ त्यो के हुन्छ, भेरिएबल हेर्नु नेम है, hello my name is dollar name होइन, एन्ड I am from फेरि डलर कर्ली ब्रेसेस एड्रेस गरेर गर्नुभयो भने अब यो माथिको र यो तलको एक्ज्याक्टली सेम रिजल्ट दिन्छ। हेर्नु, हेलो, ए कन्सोल लग गरेको छैन, कन्सोल लग न्यू सेन्टेन्स गरेर यसलाई गऱ्यो भने यहाँ हेर्नु, hello my name is Roshan and I'm from Pokhara. तर कुन चाहिँ अलिकति हेर्दाखेरि पनि सजिलो छ होइन, अथवा हेर्दाखेरि पनि अलिकति कन्फ्युजिङ नहुने, त्यति मात्रै होइन, टेम्प्लेट लिटरलको अरू पनि फाइदा छ है। जस्तै यहाँनिर तपाईँले एउटा अर्को एउटा टेक्स्ट लेख्नुभयो अरे, जस्तै एउटा नयाँ टेक्स्ट लेख्छु ल म, text is equal to something something के के लेखेँ, तर इन्टर गरेपछि अब हेर्नु अर्को लाइनमा गएपछि अब यसले यो अर्को लाइनमा यो इरर आउँछ। हेर्नु अननोन वर्ड भनेर भन्छ। तपाईँले अर्को लाइनमा केही लेख्नु पऱ्यो भने त्यो मिल्दैन कि, तर यो टेम्प्लेट लिटरलमा मिल्छ। टेम्प्लेट लिटरलमा चाहिँ तपाईँको मल्टिपल लाइन लेख्नु मिल्छ। जस्तै कन्स्ट होइन, कन्स्ट होइन, टेक्स्ट is equal to, अब टेम्प्लेट लिटरलमा अब तपाईँले यहाँनिर केही लेख्नुभयो अरे होइन, फेरि इन्टर गरेर लेख्नु पाउनुहुन्छ जति पनि के त्यहाँ तपाईँको जहाँ भयो भने एन्ड हुन्छ। तपाईँले भेरिएबल कहीँ चाहिने बिचमा कहीँ यसरी भेरिएबल खाट्नु पाउनुहुन्छ, यसरी डलर कर्ली ब्राकेट नेम, जे तपाईँको भेरिएबल छ, नेम एड्रेस जे छ तपाईँले राख्नु पाउनुहुन्छ। टेम्प्लेट लिटरल्सको यो फाइदा हो। ठ्याक्कै यो ब्याकटिक्सको बिचमा तपाईँको जे टेक्स्ट राख्ने, भित्र भेरिएबल राख्नु मन लागे यतिकै राख्नुभयो भने टेक्स्ट आउँछ, अनि डलर अनि यस्तो कर्ली ब्राकेटमा केही लेख्नुभयो भने त्यो चाहिँ के हुन्छ, भेरिएबल आउँछ। हो यसरी टेम्प्लेट लिटरल्स युज गर्न सकिन्छ। यो भयो टेम्प्लेट लिटरल। अनि अर्को पक्नु ल एकैछिन होल्ड अन, यहाँ म तपाईँलाई एक दुईवटा यो एउटा मेन टपिक्सहरू पहिला पढाइहाल्छु ल। Object destructuring, array destructuring, spread operator, त्यस पछाडि टेम्प्लेट लिटरल्स र एउटा के टपिक थियो पक्नु ल, एउटा के थियो भन्दाखेरि तपाईँको यस एरो फङ्सन, एउटा के छ एरो फङ्सन, एरो फङ्सन है। ल एरो फङ्सन भनेको के हो म तपाईँलाई देखाउँछु ल कस्तो, र यो यसको किन ओरिजिनेट भएको, किन आएको है। ल हेर्नु, एउटा फङ्सन म तपाईँले लेख्छु जस्तै समको, अथवा के भन्नु सजिलो लाग्यो कि ल स्क्वायर रुटको, ए स्क्वायर रुट अनि स्क्वायरको मात्रै। ल स्क्वायर भनेको यसले कुनै एउटा भ्यालु नम्बर लिन्छ होइन, त्यसलाई के गर्छ मल्टिप्लाई गरिदिन्छ नि होइन। जस्तै यसले के रिटर्न गर्न पनि मिल्छ अथवा यहीँ कन्सोल लग पनि गर्न मिल्छ। म अहिले रिटर्नै गरिदिन्छु। रिटर्न भनेको यो फङ्सनले के भ्यालु रिटर्न गर्छ, ए इन्टु ए, कुनै पनि भ्यालुलाई मैले दुईचोटि मल्टिप्लाई गरेँ भने त्यो त्यसको स्क्वायर आउँछ। एउटा सिम्पल फङ्सन हो, फङ्सन, फङ्सनको नेम, एउटा प्यारामिटर ए, त्यो प्यारामिटरलाई दुईचोटि मल्टिप्लाई गर्ने स्क्वायर आउँछ। जुन भ्यालु त्यो रिजल्ट आउँछ त्यसलाई यसरी रिटर्न पनि गर्न मिल्छ। रिटर्न भनेको अब यो स्क्वायरमा ठ्याक्कै हामीले एउटा भेरिएबल यसरी स्क्वायर कल गऱ्यौँ, स्क्वायर भनेर यो फङ्सन कल गऱ्यौँ, अनि यसमा मैले 9 भनेर गरेँ भने अब यदि यो यहीँभित्र कन्सोल लग गरेको भए चाहिँ यहाँनिर ए इन्टु ए जस्तै यहाँनिर console log, console log A into A गरेको भए चाहिँ यहीँनिर तपाईँको 9 इन्टु 9 81 आउँथ्यो होइन। तर रिटर्न गऱ्यो भने चाहिँ के हुन्छ भन्दा रिटर्न गरेपछि चाहिँ अब भ्यालु यहाँ अगाडि आइपुग्छ कि यसको भेरिएबलमा लिनु मिल्छ। जस्तै कन्स्ट होइन रिजल्ट भनौँ न, रिजल्ट is equal to के थियो, अनि त्यो रिजल्टलाई चाहिँ हामीले यहाँनिर प्रिन्ट गर्न मिल्छ, बुझ्नुभयो। रिटर्न गऱ्यो भने चाहिँ अब यहाँनिर ठ्याक्कै एउटा भेरिएबलमा हामीले त्यो रिटर्न गरेको भ्यालुलाई लिन मिल्छ है। सो मैले लिएँ, हेर्नु 81 नै आउँछ। अब 9को साटो मैले के 8 राखेँ भने 8 8 चाहिँ कति हुन्छ 64 हो। हो यो भनेको एउटा सिम्पल फङ्सन हो। यो फङ्सनले के गर्छ, एउटा स्क्वायर कुनै पनि दुईवटा भ्यालुलाई एउटा भ्यालुलाई मल्टिप्लाई गरिदिन्छ आफैसँग, त्यसले स्क्वायर निकाल्छ र त्यसलाई रिटर्न गर्छ। यो हाम्रो सिम्पल फङ्सन। अब यसलाई एरो फङ्सनमा यदि कन्भर्ट गर्नु छ भने सिम्पली कसरी गर्ने भन्दा एउटा एज अ भेरिएबल ट्रिट गर्ने। जस्तै के गर्ने, कन्स्ट भनेको एउटा भेरिएबल इनिसियलाइज, त्यस पछाडि फङ्सनको नेम के छ स्क्वायर होइन। सो म यसको सिन्ट्याक्स लेखिदिन्छु ल। यसको सिन्ट्याक्स कस्तो छ भन्दाखेरि जेनरली कन्स्ट लेख्नु है, लेटहरू पनि नगर्नु किनकि फङ्सन भनेको जहिले पनि कन्सट्यान्ट हुनुपर्छ। कन्स्ट होइन, त्यस पछाडि फङ्सनको नेम इक्वल्स टु होइन यहाँनिर प्याराम्स यदि कुनै छ भने अनि एरो अनि त्यस पछाडि कर्ली ब्राकेट। यो तपाईँको सिन्ट्याक्स भयो है, यो एरो फङ्सनको सिन्ट्याक्स हो। अब यहाँ हेर्नु, कन्स्ट फङ्सनको नाम के छ स्क्वायर, अनि त्यस पछाडि के छ हेर्नु इक्वल्स टु अनि प्याराम्समा के छ ए, यहाँनिर ए छ नि होइन, ए होइन, अनि फेरि के छ एरो। अब एरो कसरी गर्ने, इक्वल्स टु अनि तपाईँको एङ्गल ब्राकेट राइट है त, यो त राइट एङ्गल ब्राकेट हो एरो, अनि त्यस पछाडि यहाँनिर कर्ली ब्राकेटभित्र जे छ त्यही। यो तपाईँको एरो फङ्सन भयो। सजिलो हो। के अरे function square A into A गर्दाखेरि कस्तो भने कन्स्ट स्क्वायर इक्वल्स टु अनि ठ्याक्कै यो यो के अरे प्यारामिटर्स, यो के अरे प्यारेन्थेसिस है, यो स्मल ब्राकेटमा भित्र प्यारामिटर्स एरो अनि यो कर्ली ब्राकेट हो। तर यदि तपाईँको एउटा एक लाइनको मात्रै कोड छ र त्यसले रिटर्न गर्छ भने तपाईँले यसलाई सर्टकटमा कसरी लेख्न सक्नुहुन्छ भने कन्स्ट स्क्वायर होइन, square is equal to A, अनि त्यस पछाडि अब यहाँनिर रिटर्न अनि यो कर्ली ब्राकेट छ नि, यो तपाईँले लेख्नु छैन भने यस्तो ए इन्टु ए मात्रै गर्नु पनि पाउनुहुन्छ। अब यो भनेकै रिटर्न ए, ए टाइम्स ए भनेको भने यसलाई कर्ली ब्राकेट चाहिँदैन। यदि तपाईँलाई मल्टिपल लाइन कोड यहाँनिर भित्र टन्नै अरू अरू कोड गर्नु छ भने चाहिँ यसरी कर्ली ब्राकेट दिनु पर्यो होइन। अब तपाईँको होइन एउटा मात्रै लाइनको कोड छ जसले रिटर्न गर्छ भने यसरी एक लाइनमा पनि त्यो कोड लेख्न पाइन्छ हो। यो एरो फङ्सन। अब एरो फङ्सनको खासियत चाहिँ के हो भन्दाखेरि एरो फङ्सनलाई यसरी एक लाइनमा गर्नु मिल्छ, त्यही एउटा यसको खासियत, अरू त केही पनि छैन। तर एरो फङ्सनमा एउटा यसको ब्याड पोइन्ट चाहिँ के भन्दाखेरि अरू अरू फङ्सनमा यहाँनिर दिस भन्ने, जस्तै यो दिस भन्ने एउटा कसै क्लास एन्ड अब्जेक्टको कुरा, यस्तो दिस भन्ने एउटा एभाइलेबल हुन्छ कि यो अरू अरू नर्मल फङ्सनमा, तर एरो फङ्सनमा यो दिस भन्ने एभाइलेबल हुँदैन। त्यति नै यसको डिफ्रेन्स है। यो एरो फङ्सन भनेको चाहिँ फङ्सनलाई अलिकति डिफ्रेन्ट तरिकाले लेख्ने मात्रै हो। तर एरो फङ्सनको किन युज गरिन्छ भन्दाखेरि कहिलेकाहीँ एउटा यस्तो केस आउँछ जहाँ चाहिँ तपाईँको फङ्सनलाई नेम नगरिकन एनोनिमस फङ्सन लेख्नुपर्ने हुन्छ कि। अब एनोनिमस फङ्सनमा तपाईँले यसरी फङ्सन मात्रै यसरी एनोनिमस फङ्सन भनेको फङ्सन विदाउट नेम। अब यसमा यो फङ्सनको नाम के छ, स्क्वायर छ नि त, तर कहिलेकाहीँ हामीले नामै बिनाको फङ्सन लेख्न पनि मिल्छ कि यसरी फङ्सन अनि त्यस पछाडि यसरी यो पनि नाम बिनाको फङ्सन यसरी हुन्छ कि। तर यो नाम बिनाको फङ्सन जेनरली अलिकति यहाँनिर फङ्सन पनि यसरी लिन मिल्दैन होला, एनोनिमस फङ्सन खोइ कसरी लेख्छ। तर एरो फङ्सनमा चाहिँ एनोनिमस फङ्सन लेख्न मिल्छ। यसरी यस्तो गर्ने, यति गरेपछि यो तपाईँको एनोनिमस फङ्सन भयो कि यो फङ्सन विदाउट नेम भयो, यसको कुनै नामै छैन यो फङ्सनको। र यस्तो हामीले अरू ठाउँ युज गरेको होला, कहीँ मैले युज गरेको छैन देखाइन्छु ल, हिजोको डममा हामीले युज गरेको थियौँ होला, यहाँ हेर्नु हो, ठ्याक्कै यो पार्ट देख्नुभयो, यो एरो फङ्सन होइन त, यसलाई कपी गरेर म यता लान्छु होइन, ल हेर्नु त, यसरी एनोनिमस फङ्सन युज गर्नु मिल्छ ठ्याक्कै यो होइन त। अब यहाँभित्र तपाईँको केही कन्टेन्ट छ हो, यो एरो फङ्सन यसरी युज हुन्छ, एनोनिमस फङ्सन लेख्नु मिल्छ। सायद यो फङ्सन यहाँ एनोनिमस फङ्सन यहाँ यतिकै पनि लेख्नु मिल्छ है, तर यहाँनिर यसरी फङ्सन गरेर फङ्सन लेख्ने, फङ्सन लेख्ने अनि यो बिना लेख्नु पनि मिल्छ जस्तो लाग्यो है। हो, यसरी फङ्सन लेखेर यसरी लेख्नु मिल्छ, तर यो फङ्सन भन्ने वर्ड किन लेखिराख्नु त होइन, सिम्पली एउटा एरो दिने सजिलो हो। यसरी एनोनिमस फङ्सन बनाउनु मिल्छ है। एरो फङ्सन चाहिँ एनोनिमस भनेको फङ्सन विदाउट नेम, यसरी पनि गर्न मिल्छ। ठिक छ, यो भयो हाम्रो एरो फङ्सन। ल अब तपाईँहरूको क्वेसन के छ तपाईँहरूले सोद्धा हुन्छ है। अमिर बोहराज्यू तपाईँको क्वेसन के थियो भन्नुहोस् त। एकछिनलाई माइक्रोफोन अन गर्नु मिल्दैन, पर्खनु है, म माइक्रोफोन अन गर्ने। ल तपाईँको माइक्रोफोन अन गर्नुहोस् त अमिर बोहराज्यू, के क्वेसन थियो? हुनुहुन्न उहाँ? ओके, कसैको अरू कसैको के क्वेसन? हामीले यति हामीले गरेकोमा के क्वेसन छ? Object destructuring, array destructuring, spread operators, template literals र एरो फङ्सनमा कसैको केही क्वेसन छ भने अहिले सोद्धा हुन्छ है। हजुर अमिर बोहराज्यू भन्नुहोस् न, माइक्रोफोन अन गर्नु मिलेन तपाईँले? ए तपाईँको माइक्रोफोन अन रहेछ तर मैले भोइस चाहिँ सुनिनँ। अरू कसैले सुन्नु भएको छ उहाँको भोइस? हजुरको भोइस मैले सुनिनँ। तपाईँको के क्वेसन थियो यहाँ मेसेजमा च्याटमा छोडिदिनु न है। ल तपाईँको के क्वेसन छ च्याटमा छोडिदिँदा हुन्छ। अरू कसैको केही क्वेसन छैन? हजुर अजय नेपालज्यू भन्नुहोस् त।
यो मेथडहरू चाहिँ दुवै मेन्सन गरिदिनु है सर, त्यसैमा मेथड 1 मेथड 2 भनेर
मेथड भन्नाले ए त्यो अब यस्तै हो, यो मेथड 1 मेथड 2 मेन्सन गरिदिनु।
मिल्छ त्यो?
यो मेथड 1 यस्तो के भन्नु अब, यो एउटै हो, यो तल र माथिको मेथड 1 मेथड 2 होइन, दुइटै एउटै कुरा हो। यसरी लेख्न चाहिँ मिल्छ भन्दा
त्यो मेरो त्यो इनिसियल लाइनहरूमा भएको छ त सरले चाहिँ त्यो भन्नुभएको थियो नि के अरे पोजिसन अनुसार हुन्छ भन्ने कुराको चाहिँ अनि
यिनीहरूमा पनि यो चाहिँ मेथड 1 भन्नुभएको, तर खासमा एक्चुअली गर्नुपर्ने चाहिँ यो नै हो तरिका होइन, यो होइन, यो मेथड 2 होइन, यो एक्चुअली यसरी चाहिँ नगर्नु हो, गर्ने चाहिँ खासमा यसरी नै हो, बुझ्नु।
हजुर।
यसरी पनि हुनु चाहिँ हुन्छ, तर यो मेथड 2 युज चाहिँ गर्ने होइन, तपाईँले यो मात्रै फलो गर्दा हुन्छ, बुझ्नुभयो।
ए
त्यसैले मैले डाइरेक्ट यो लेखिदिएको, यही चाहिँ हो फलो गर्ने। स्प्रेड अपरेटरको युज चाहिँ यहाँ यसरी गरेको कि
त्यो दुईवटै भयो भने अल्टरनेटमा चाहिँ आइदर this or that भन्ने हुन्छ नि
द्याट भन्ने हुन्छ, तर यो द्याटवाला चाहिँ नगर्नु होला, त्यो कामै छैन कि, त्यो चाहिँ नगर्नु होला।
हजुर।
त्यस्तो मिले पनि नगर्ने हो नि त खासमा, मिले पनि नगर्ने। त्यो मेथड वान मेथड टू भनेको त जसरी गर्दा पनि हुन्छ, तर हो बरु यसमा चाहिँ बरु तपाईँको मेथड वान भयो। जस्तै यो तपाईँको नर्मल फङ्सन भनेको चाहिँ यो चाहिँ बरु यो मेथड टू यसमा चाहिँ बरु मिल्यो। जस्तै यो मेथड टू भनेको एरो फङ्सन भयो होइन, बरु यसमा चाहिँ मिल्यो कि यो मेथड टू भनेको चाहिँ मेथड टू भनेको चाहिँ यो एरो फङ्सन भयो, मेथड वान भनेको नर्मल फङ्सन भयो, यसमा चाहिँ बरु भन्नु मिल्यो। मेथड वान चाहिँ अब यो के नाम भन्नु, अब यसको यो फङ्सन यो सिम्पल फङ्सन हो, यसको त केही नामै छैन, यसलाई चाहिँ बरु एरो फङ्सन भन्छ।
हजुर।
है, फङ्सन बनाउने दुईटा तरिका। ओके।
हजुर, हुन्छ, त्यसैको लागि हस्।
ओके।
सर, मेरो एउटा क्वेसन थियो।
हजुर, भन्नुहोस् न।
यो फङ्सनहरू हामीले पढ्यौँ नि अहिले, मतलब हाम्रो वेबसाइटमा चाहिँ कस्तो कस्तो केसेसमा चाहिँ अनि के गर्नको लागि चाहिँ योहरू युज हुन्छ भनेर एउटा एउटा रियल लाइफ इक्जाम्पल हुन्छ नि, त्यस्तो दिनुभयो भने चाहिँ बुझ्न सजिलो हुन्थ्यो भनेर।
ए पहिला हुन्छ, मैले त खासमा हिजो पनि एक्जाम्पलहरू दिएको थिएँ, आज पनि म दिन्छु एक्जाम्पल। तर आज चाहिँ पहिला हामीले के गर्यौँ, पहिला फङ्सन कसरी बनाउने पहिला त्यो सिक्यौँ नि त होइन, फङ्सन बनाउने कसरी। ल अब युज पनि यहाँ गर्छु मैले, अब यो क्युएनए सकेर अब हामी युज गर्छौँ है।
ल thank you sir.
Okay, अरू कसैको केही क्वेसन छ त? छैन? ES6सँग रिलेटेड। बाई the way यो एरे मेथड्स भनेको चाहिँ एरे मेथड्स म तपाईँलाई पढाउँछु, तर त्यो चाहिँ अब भोलिको क्लासमा गरौँ ल, किनकि एरे मेथड भनेको थुप्रो छ कि एरे मेथड्सहरू, map, filter, sort, find by index होइन, अनि त्यस पछाडि के भन्नु इन्क्लुड्स, थुप्रो छ त्यस्तो मेथडहरू, रिड्युस होइन, त्यो चाहिँ म तपाईँलाई भोलि गराउँछु। आज चाहिँ तपाईँलाई अब अलिकति थोरै हाम्रो प्रोजेक्टतिर पनि जाउँ ल। ल त्यसो भए अब अलिकति प्रोजेक्ट हेरौँ है। आज हामी एउटा प्रोजेक्ट के बनाउँछौँ, आज नभनौँ, आज र भोलिमा एउटा प्रोजेक्ट हामी के बनाउँछौँ भन्दाखेरि एउटा टास्क म्यानेजमेन्ट बनाउँ, टास्क लिस्टिङ एउटा प्रोजेक्ट बनाऊँ न है। एउटा नयाँ प्रोजेक्ट बनाउँछु, जस्तै टास्क भन्ने .html। ल यसले चाहिँ के गर्छ भने टास्क हामीले के के काम गर्ने भनेर चाहिँ एउटा टास्क ट्र्याकर जस्तो हामीले बनाऊँ न त है, एउटा HTML, ठिक छ। अब यसको सर्टकट मेथड म कसरी गर्छु भन्दाखेरि सिफ्ट सेमी यो exclamation mark, shift 1 click गर्नु भने एक्सक्लामेसन मार्क आउँछ, अनि तपाईँले ट्याब हान्नुभयो भने ठ्याक्कै तपाईँको यसरी HTML को यो स्केलेटन आउँछ है, HTML को डिफल्ट स्केलेटन आउँछ है। अब यहाँ टाइटलमा जस्तै म टास्क भनेर लेख्छु, अनि यसलाई मैले अर्को लाइभ सर्भरमा ओपन गरेँ भने तपाईँको टास्क भनेर आउँछ है। जस्तै यहाँनिर मैले केही लेखेँ भने जस्तै H1 मा my task भनेर, मेरो कामहरू भनेर हेर्नुभयो भने ठ्याक्कै my task आउँछ, ठिक छ। ल यो त सिम्पल HTML भयो। अब हामी जाभा स्क्रिप्ट युज गरेर यहाँ टास्कहरू, यहाँ तपाईँको एउटा म फर्म बनाउने अनि फर्ममा टास्कहरू सबमिट गर्दै जाँदाखेरि के हुन्छ तपाईँको ठ्याक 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 यहाँ टास्कहरू लिस्ट हुने हो। यस्तो खालको हामी एउटा यो सिस्टम बनाऊँ न त, हुन्छ। ल अब के गर्ने, ठिक छ। ल यो my task भन्ने मैले यसलाई यहाँ राखिदिएँ। अब एउटा टास्कको ऊ पनि गरिदिउँ न, जाभा स्क्रिप्ट पनि फाइल बनाऊँ। सो task.js, अनि अब यो task.js हामीले यसमा युज गर्नलाई के गर्नु पर्यो, लिङ्क गर्नु पर्यो। कसरी लिङ्क गर्ने, स्क्रिप्टको सोर्समा task.js भनेर हामीले के गर्नु पर्यो, लिङ्क गर्नु पर्यो। So whatever I write here, जस्तै कन्सोल लग यहाँनिर हेलो फ्रम टास्क गरेर गऱ्यो भने यहाँनिर के आउँछ, यसको म निकाल्छु, यहाँनिर हेर्नु हेलो फ्रम टास्क आयो नि होइन, किनकि मैले यहाँनिर स्क्रिप्ट यहाँ लिङ्क गरेको छु। अब यो लिङ्क गरेको छैन भने चाहिँ त्यो आउँदैन है, लिङ्क गरेपछि मात्रै यो जाभा स्क्रिप्ट रन भयो भन्ने हामीलाई थाहा भयो है। ल यो भनेको हाम्रो सिम्पल my task भन्ने छ। अब यसमा पहिला के गर्ने, एउटा डाटा केही लिस्ट गरौँ न है। अब डाटा लिस्ट गर्नुलाई म हिजोको अलरेडी हामीले बनाएको छौँ, सिमिलरली म त्यहाँ तपाईँको कन्टिन्यू गर्छु। ल हिजो हामीले जसरी बनाएको थियौँ त्यसरी नै हामी कन्टिन्यू गरौँ, ठिक छ। ल लेट्स चाहिँ के भनौँ, एउटा लिस्ट बनाऊँ, जस्तै युएलएलआई नै भनौँ, युएल होइन, युएलको यसको आइडी के दिन्छु भन्दाखेरि टास्क लिस्ट भनेर यसको आइडी दिन्छु। अब आइडी यो दिएपछि अब यो टास्क लिस्ट भन्ने जुन यो एलिमेन्ट छ, यो युएल एलिमेन्ट छ, यसलाई कसरी लिने भन्नु त, हाम्रो हिजोको गेट एलिमेन्ट बाई आइडी भन्ने मेथड छ नि, त्यही युज गर्ने हो। गेट एलिमेन्ट बाई आइडी कसरी गर्ने, कन्स्ट, ल कन्स्ट नभन्नु यसरी document dot get element by ID. अब यो एलिमेन्टको आइडी के छ भन्नु त, टास्क लिस्ट भन्ने छ नि, हेर्नु यसको आइडी के छ, टास्क लिस्ट छ। ठ्याक्कै यो टास्क लिस्टलाई मैले यहाँ लेख्ने यसरी स्ट्रिङमा होइन, के भयो टास्क लिस्ट है। अब यसलाई मैले एउटा भेरिएबलमा राखिदिन्छु। अब भेरिएबलको नाम जे राख्दा पनि हुन्छ, म टास्क लिस्ट नै राखिदिन्छु। ल टास्क लिस्ट भनेर भेरिएबलको नाम राख्दा हुन्छ, तपाईँले जे राख्दा पनि हुन्छ, मैले कमन राखिदिएको है।
अब यो टास्क लिस्ट भन्ने भेरिएबल आयो कि आएन, एकचोटि म कन्सोल लग गरेर यो एलिमेन्ट लियो कि लिएन, म ठ्याक्कै यो कन्सोल लग गरेर हेर्छु। हेर्नु, टास्क लिस्टमा युएलको आइडी टास्क लिस्ट भनेर आयो त, ठ्याक्कै हेर्नु, युएलको आइडी टास्क लिस्ट आयो त, आयो है। अब यसमा मैले टास्कहरू एउटा एक दुईवटा एड गर्नु पऱ्यो। फर इक्जाम्पल एउटा एक दुईवटा टास्क एड गर्नु पऱ्यो भने, जस्तै मलाई युएलभित्र एलआई एड गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो, मैले एउटा एलिमेन्ट बनाउनु पऱ्यो नि। जस्तै let's say task list item भनेर एउटा एलिमेन्ट बनाएँ। अनि त्यो टास्क लिस्ट आइटममा के गर्ने, कसरी बनाउने, डकुमेन्ट डट क्रिएट एलिमेन्ट भन्ने छ, क्रिएट एट्रिब्युट होइन, डकुमेन्ट डट क्रिएट एलिमेन्ट भन्ने छ। अब कुन एलिमेन्ट बनाउने भन्नु त, लिस्ट एलिमेन्टको लागि एलआई युज गर्ने, ठिक छ। ल, टास्क लिस्ट आइटम भनेको अब यो एउटा एलिमेन्ट भयो। अब यो एलिमेन्टमा के गर्ने, टास्क लिस्ट आइटम के गर्ने, dot inner HTML, inner HTML गर्दा पनि भयो अथवा इनर टेक्स्ट गर्दा पनि भयो है। इनर एचटिएमएल चाहिँ एचटिएमएल कन्टेन्टहरू पनि लिन्छ होइन, इनर टेक्स्ट गरेर चाहिँ टेक्स्ट भ्यालु लिने भयो। जस्तै टेक्स्टमा म के राख्छु, जस्तै वास क्लोथ्स भनेर एउटा टास्क राखेँ अरे, ठिक छ। अब हाम्रो यो एलिमेन्ट पनि बन्यो, एलिमेन्टमा मैले टेक्स्ट पनि राखेँ। अब यो एलिमेन्टलाई यो टास्क लिस्टमा राख्नु पऱ्यो नि त, एपेन्ड गर्नु पऱ्यो, अनि मात्रै फ्रन्ट एन्डमा देखिन्छ। अब कसरी एपेन्ड गर्ने भन्नु त, टास्क लिस्टमा एपेन्ड चाइल्ड भनेर हुन्छ। चाइल्ड भनेको त्यो भित्र है त, एपेन्ड मात्रै गऱ्यो भने छेउमा आउँछ, एपेन्ड भन्ने मात्रै पनि छ र, एपेन्ड भन्ने पनि छ, एपेन्डले त त्यहाँनिर एड गर्ने होला, एपेन्ड चाइल्ड भन्ने चाहिँ भित्र जाने हो। एपेन्ड चाइल्डमा चाहिँ टास्क लिस्ट आइटम गरेर गऱ्यो भने ठ्याक्कै त्यसको भित्र हेर्नु वास क्लोथ आउँछ, युएलभित्र एउटा एलआई आयो क्या होइन त, टास्क लिस्टको वास क्लोथ भनेर। तपाईँलाई अर्को गर्नु पऱ्यो भने फेरि अर्को एउटा बनाउने होइन। जस्तै यहाँनिर टास्क लिस्ट आइटम सेम नाम राख्नु मिलेन होइन, अब टास्क लिस्ट आइटम 2 गर्ने, अब 2 गर्दा भयो होइन, वास क्लोथको साटो अब वास डिसेस भनेर अथवा के भन्नु अब क्लिन फ्लोर भनेर भनौँ होइन। अनि फेरि यहाँनिर के गर्ने, एपेन्ड गरिदिने, के एपेन्ड गर्ने, टास्क लिस्ट आइटम 2 एपेन्ड गरिदिने। अब यहाँ क्लिन फ्लोर भनेर अर्को आयो। अब यसलाई सजिलो लागि यो कतिचोटि यो मल्टिपाइल लेख्नु पऱ्यो, एउटा एरे बनाऊँ होइन, जस्तै टास्कको एरे बनाऊँ, टास्क्समा एउटा एरे बनाऊँ, अनि त्यो एरेमा चाहिँ के छ, जस्तै वास क्लोथ्स भन्ने एउटा एरे छ होइन, अर्को के छ हामीसँग क्लिन फ्लोर भन्ने एरे छ होइन। अब यो दुइटा जस्तै माने यो दुइटा, अनि अर्को एउटा के छ त ल, जस्तै के छ सावर होइन, होइन यो एक दुईवटा काम छ अरे। अब यसलाई लुपमा पनि युज गर्न मिल्यो, कसरी, हिजो मैले तपाईँलाई लुप सिकाएको थिएँ, के गर्ने, फर जस्तै लेट I कतिदेखि 0देखि I less than टास्कको लेन्थसम्म, यो टास्क जुन छ यो जतिवटा छ त्यसको लेन्थ भनेको कतिवटा छ त है। लेन्थले चाहिँ के गर्छ, जस्तै यहाँ 1 2 3वटा आइटम छ भने यसको लेन्थ 3 हुन्छ है। अनि केले 1 लाइन इन्क्रिमेन्ट गर्ने, एउटा एउटा आइटम लिने होइन हो फर लुपमा। अनि सिम्पली के गर्ने, यसरी यो एउटा एलिमेन्ट क्रिएट गर्ने, अनि त्यसमा यो टेक्स्ट राख्ने अनि एपेन्ड गरिदिने। हामीलाई यो तलको कोडहरू यो चाहिएन, यो माथिको यो तिनवटा लाइनको कोड छ नि, यही तिनवटा लाइन कपी गरेर मैले यहाँ पेस्ट गरेको मात्रै हो है, सेम काम। यसले के गर्छ, एउटा आइटम एलिमेन्ट क्रिएट गर्छ, त्यो नाम राख्छ अनि यहाँनिर एपेन्ड गर्छ। अब हाम्रो यहाँ सेभ गऱ्यो भने के हुन्छ, वास क्लोथ तिनचोटि आउँछ। किन? किनकि तिनचोटि लुप चाहिँ जान्छ, तर टेक्स्टमा त वास क्लोथ आयो, हामीलाई त वास क्लोथ्स त हामीलाई होइन नि त राख्नुपर्ने त यहाँभित्रको आइटम आयो। सो टास्कभित्र जे छ त्यसको इन्डेक्स भ्यालुको आइटम भनेर यसरी राख्नु मिल्छ। इन्डेक्स भनेको आई यहीँ ठ्याक्कै यही छ है, यसरी हामीले टास्क राख्नु मिल्छ। यति गरेपछि ठ्याक्कै हेर्नु wash cloth, clean floor, shower भनेर यसरी आउँछ। टास्कको यो इन्डेक्स भ्यालु जस्तै सुरुमा first position wash cloth, second position I 1 हुन्छ होइन, एकले बढेपछि 1 हुन्छ, 1 भएपछि क्लिन फ्लोर, 2 हुन्छ, 2 भएपछि सावर। अब मैले एउटा कुनै थप्नु पऱ्यो, जस्तै क्लिन बाइक भनेर भन्यो भने अब यहाँनिर ठ्याक्कै यो अटोमेटिक यहाँ थपिन्छ क्लिन बाइक भनेर हो। यसरी हाम्रो टास्कहरू थपियो। अब यो त क्लियरै छ, यो त सजिलै भयो, टास्कहरू थप्यो। अब मैले के गर्नु पर्यो, मलाई यहाँनिर एभ्री टाइम मैले यसरी यहाँनिर थप्नुभन्दा पनि, यहाँनिर केही थप्नुभन्दा यहाँ एउटा कुनै एउटा फर्म फिलअप गरेर मैले एड गर्दाखेरि सजिलो हुन्थ्यो होला नि त होइन। सो एउटा म के बनाउँछु, फर्म बनाउँछु। फर्म भन्दा पनि एउटा इनपुट फिल्ड बनाउँछु, जस्तै इनपुटको टाइप टेक्स्ट नै होस् है, तर यसको म के दिन्छु, आइडी चाहिँ दिन्छु। जस्तै आइडी के भनौँ, जस्तै टास्क इनपुट भनेर भन्छु है। अब यो एलिमेन्टलाई कसरी लिने, सेम यहाँनिर कसरी गेट एलिमेन्ट बाई आइडी गरेको छौँ नि, ठ्याक्कै यसरी नै लिने है। यो कन्सोल गरिदिनँ ल। अब एलिमेन्टको आइडी के छ, टास्क इनपुट छ, सो टास्क इनपुट राख्ने। यहाँ पनि टास्क इनपुटै राख्दा पनि हुन्छ। अब यसबाट के गर्ने, यो भित्र जे भ्यालु छ त्यो भ्यालु चाहिँ लिने है। जस्तै यसको कन्सोल लग टास्क इनपुटको भ्यालु भनेर भिएल, एकछिन, टास्क इनपुटको भ्यालु यतिकै आउँदैन। अब टास्क इनपुट जुन एलिमेन्ट छ यसमा मैले केही चेन्ज गर्दाखेरि चाहिँ भ्यालु आओस् न भनेर यसरी गर्न मिल्छ। जस्तै टास्क इनपुट डट हाम्रो हिजो इभेन्ट ट्रिगर, जस्तै यहाँ मैले केही टाइप गरेँ भने केही टाइप गर्नु भनेको एउटा इभेन्ट ट्रिगर भएको नि त। युजरले केही यहाँ क्लिक गर्नु, टाइप गर्नु, यो सबै के हो? इभेन्ट हो। जस्तै यसलाई के गर्न सकिन्छ? इभेन्टको लागि एड इभेन्ट लिसनर भनेर गर्नु मिल्छ, होइन? अब यहाँनिर मैले केही टाइप गर्नुको एड इभेन्ट लिसनर भनेको चाहिँ के हो? चेन्ज भन्छ कि, अन चेन्ज भन्छ, CHNG change है। जब यहाँनिर म के टाइप गर्छु, त्यो इभेन्ट चाहिँ के हो? चेन्ज हुन्छ। जस्तै यहाँनिर मैले केही टाइप गरेपछि यसले चेन्ज भयो भनेर भन्छ। अब चेन्ज हुँदाखेरि चाहिँ तपाईँको के चेन्ज भयो त, त्यो यहाँनिर हामीले प्रिन्ट गर्न मिल्छ। जस्तै यहाँनिर मैले यसको लागि ठ्याक्कै यो एरो फङ्सन अघि मैले बनाएको थिएँ नि, एनोनिमस एरो फङ्सन हो। यो एनोनिमस एरो फङ्सन अब यहाँ युज गर्दैछु है। ठ्याक्कै यहाँनिर एनोनिमस एरो फङ्सन आयो त। अब यहाँभित्र मैले केही कोड लेख्छु। अब के कोड लेख्ने? जस्तै यहाँनिर कन्सोल लग जे जे टाइप गर्दैछु त्यहाँनिर टाइपिङ भनेर एकछिनको लागि कन्सोल लग गर्छु है त। अब यहाँ हेर्नु, एकछिन यहाँ रिफ्रेस गरेपछि यहाँ म जे लेख्नु नि त्यहाँनिर टाइपिङ भनेर आउँछ। ए लेखेँ, ट्रिगर भएन, ए आयो त हेर्नु, ए लेखेँ टाइपिङ होइन, बी लेखेँ, किन आएन? एभ्री टाइम यहाँ आउनुपर्ने जस्तो लाग्छ। कन्सोल लग अन चेन्ज गर्दाखेरि एभ्री टाइम ए बाहिर पनि क्लिक गर्नु पर्यो। ए चेन्ज भयो भने चाहिँ बाहिर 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 पनि क्लिक गर्नुपर्ने छ। यहाँनिर टाइप गर्दाखेरि होइन, त्यसो भए चेन्ज होइन भने त के हो त? चेन्जै त हो नि। चेन्ज भनेको अनचेन्ज एकछिन ल, चेन्जै हो। ल हो, चेन्ज गर्दाखेरि। तर मैले चाहिँ यहाँ केही टाइप गरेर बाहिर पनि क्लिक गर्नुपर्ने छ है, टाइपिङ होइन। केही चेन्ज गर्दाखेरि ठ्याक्कै टाइपिङ भनेर यहाँ आउँछ है। तर त मलाई यहाँ जे भ्यालु टाइप गरेँ मलाई त्यो चाहिएको नि त, यो टाइपिङ लेखेर कन्सोल लग टाइपिङ त चाहिएको होइन नि। सो यसको लागि चाहिँ के गर्ने भन्दाखेरि योनिर मैले यो जुन चेन्ज गरेको छु नि त्यसले एउटा इभेन्ट ट्रिगर हुन्छ। त्यो इभेन्ट चाहिँ मैले यहाँनिर एज अ प्यारामिटर लिन मिल्छ, इभेन्ट भनेर यो प्यारामिटर लिन मिल्छ। अनि इभेन्टमा यो भ्यालु चाहिँ कसरी यहाँ लेखेको भ्यालु चाहिँ कसरी एभाइलेबल हुन्छ भन्दाखेरि यसको भ्यालु यो अब्जेक्टमा एभाइलेबल हुन्छ। ल, इभेन्ट डट टार्गेट डट भ्यालुमा हाम्रो एक्चुअल भ्यालु एभाइलेबल हुन्छ। जस्तै अब यहाँनिर मैले यहाँनिर टेस्ट भनेर लेखेँ, हेर्नु टेस्ट आउँछ। टेस्टमा फेरि टेस्ट 1 लेखेँ, 1 2 लेखेँ, टेस्ट 1 2। सो मैले यहाँ जे लेखेँ त्यो ठ्याक्कै यहाँ एभाइलेबल भयो त, भयो नि होइन। सो मैले यहाँ जे लेखेँ त्यो ठ्याक्कै यहाँ एभाइलेबल हो। अब मलाई यो भ्यालु मसँग एभाइलेबल भयो। अब यो भ्यालु मैले यहाँनिर एड गर्नु पर्यो। अब एड मैले यहाँ टाइप गर्दै जाँदा यहाँ एड गर्नु त्यो पनि राम्रो भएन, बरु यहाँनिर मैले केही बटन क्लिक गर्दा एड हुनु चाहिँ त्यो राम्रो हो नि त। सो अर्को एउटा म बटन पनि बनाउँछु। ल, एउटा बटन बनाउँछु, जस्तै बटन जस्तै एड टास्क भनेर यहाँ लेख्छु होइन। बटनमा अब ठ्याक्कै एड टास्क भनेर आउँछ। अनि यहाँनिर यसको आइडी दिन्छु होइन, जस्तै एड टास्क बिटिएन भनेको बटन भनेर भन्छु। ल, अब यही म के गर्छु, यहाँनिर यसको ठ्याक्कै get element by ID task इनपुटको साटो एड टास्क बटन भन्ने मैले एउटा नयाँ एलिमेन्ट लिन्छु। अब यो एड टास्क भन्ने बटन क्लिक गर्दाखेरि चाहिँ बरु यो ठ्याक्कै एड हुने, तर त्यो एड हुने भन्दा पनि पहिला यो कन्सोल लग यो गरौँ है त। ल सुन्नु, अब कसरी गर्ने, पहिला add task button dot add event listener. अब यसमा पहिला क्लिक गर्दाखेरि कुन इभेन्ट ट्रिगर हुँदाखेरि, क्लिक हुँदाखेरि अन क्लिक भन्ने इभेन्ट हुन्छ। क्लिक हुँदाखेरि यहाँ केही फङ्सन रन हुनु पर्यो भनेर भन्नु मिल्छ, बुझ्नुभयो? ठ्याक्कै यहाँनिर यो फङ्सन रन हुने। जब यो add task button, add task button भनेको यो आइडीवाला बटन, यो आइडी एड टास्क बटन भन्ने जुन बटन छ, यो बटन मैले क्लिक गर्दाखेरि यहाँ है, हेर्नु यो एड टास्क बटन क्लिक गर्दाखेरि यो इभेन्ट ट्रिगर हुनु पर्यो। कुन इभेन्ट? यहाँभित्र जे छ त्यो ट्रिगर हुनु पर्यो। जस्तै यहाँनिर एउटा कन्सोल लगमा के भन्छु, बटन is click भनेर लेख्छु है। यो क्लिक भयो कि भएन देखाउनलाई हेर्नु है, म यहाँ क्लिक गरेपछि बटन is click आयो त। जतिचोटि म क्लिक गर्छु त्यतिचोटि यहाँ बटन is click भनेर देखाउँछ हो। सो एक्चुअली यो इभेन्ट ट्रिगर भइरहेछ। अब बटन क्लिक भइसकेपछि हामीलाई के चाहियो, यहाँनिर भएको भ्यालु चाहिँ प्रिन्ट गरौँ न तपाईँहरू। यहाँनिर बटन क्लिक गर्दाखेरि ठ्याक्कै यो प्रिन्ट होस् है। ल हेर्नु, अब कसरी गर्ने भन्दा यो एड इभेन्ट लिसनर चाहिँदैन, सिम्पली के गरिदिने, यो टास्क इनपुट छ नि, यो टास्क इनपुटमा डट भ्यालु भनेर यहीँ हुन्छ है। टास्क इनपुटको भ्यालुमा पनि त्यो एभाइलेबल हुन्छ, ठिक छ। यसलाई नै म के गरिदिन्छु, कन्सोल लग गरिदिन्छु। कन्सोल लग टास्क इनपुटको भ्यालु भनेर भन्छु। मलाई यो माथिको कोड अहिले म कमेन्ट गरिदिन्छु, यो कोड मलाई चाहिँदैन। हेर्नु ल, अब म यहाँ केही कुरा लेखेँ भने हेर्नु एएसडिएफ आउँछ हो। जे लेख्छु अनि म एड टास्क गरेर टक्क क्लिक गर्छु, ठ्याक्कै यहाँ आउँछ। सो यसले के गर्यो, जब एड टास्क भन्ने बटन जब म के गर्छु, क्लिक गर्छु, तब यो भित्रको फङ्सन रन हुन्छ। यो भित्रको फङ्सनले के गर्छ, कन्सोल लग के गर्छ, टास्क इनपुट भनेको यो इनपुटमा भएको भ्यालुलाई के गरिदिन्छ, कन्सोल लग गरिदिन्छ। सो अहिले त्यही गर्यो। अब हामीलाई कन्सोल लग गर्ने त हाम्रो काम होइन, हाम्रो त काम के हो, यसमा एपेन्ड गर्ने, यसमा थप्ने। अब कसरी थप्ने, यहाँ हाम्रो थप्ने काम त छँदै थियो। अब यही कोडलाई कपी गर्ने, सिम्पली यहाँ कोडलाई कपी गर्ने, ठ्याक्कै यहाँ पेस्ट गरिदिने होइन। अब यसमा फरक के छ, यहाँ हाम्रो टास्कको आई राख्ने हो त? होइन, हामीले के राख्ने हो? यो जुन हाम्रो कहाँ थियो, एकछिन पक्नु ल, यसो गर्छु, यो गर्छु, पेस्ट गर्छु। अब यहाँ हेर्नु, यो टास्क इनपुटको भ्यालु छ नि, यो चाहिँ हामीले यहाँनिर इनर टेक्स्टमा त्यो चाहिँ राख्ने हो नि होइन? हो, यसले के गर्छ, एउटा नयाँ एलिमेन्ट क्रिएट गर्छ, त्यो एलिमेन्टभित्र यो टास्कको इनपुट भनेको अघि भर्खर यो जुन यो टास्क भन्ने इनपुटमा जे लेख्छु त्यो भ्यालु आउँछ हो। त्यो भ्यालु यहाँनिर के गर्छौँ हामी, इनर टेक्स्टमा राख्छौँ र त्यसलाई एड गर्छौँ। अब यहाँनिर हेर्नु, अब म यहाँ जे लेख्छु त्यो यहाँनिर ठ्याक्कै एड हुन्छ। जस्तै फर इक्जाम्पल एउटा के लेखौँ म, जस्तै एउटा के भन्छ सावर बेबी भनेर लेख्यो भने एड टास्क गऱ्यो भने सावर बेबी भनेर आयो हो। मैले अर्को टास्क के गरेको थिएँ भन्दाखेरि अब सर्भिस your bike भनेर लेख्यो भने अर्को टास्क आउँछ हो। अब यो सर्भिस your bike लेखेर मैले एड टास्क गरेपछि फेरि यहाँनिर यहाँ क्लियर हुनु पऱ्यो होइन, क्लियर त भएन नि, यसलाई पनि क्लियर गरिदिउँ। क्लियर कसरी गर्ने, जब यो काम सकिन्छ अनि के गरिदिने, यो ठ्याक्कै हाम्रो टास्क इनपुटको भ्यालु छ, यसलाई खाली गर्नलाई यसरी इक्वल्स टु एम्टी स्ट्रिङ गऱ्यो भने अब यहाँनिर हेर्नु म के कुरा लेख्छु, जस्तै क्लिन your room भनेर लेखेँ भने, क्लिन your room भनेर लेखेँ भने के हुन्छ, एड टास्क गर्नु त क्लिन your room भनेर आउँछ, यो क्लियर पनि हुन्छ हो। Do something भनेर लेख्यो भने यहाँ ठ्याक्कै एड टास्क गऱ्यो भने अर्को पनि काम आयो। अब यसको अगाडि अलिकति क्यापिटल लेटर आए चाहिँ राम्रो हुन्थ्यो होइन, यसो गरौँ न, अगाडिको एउटा क्यापिटलाइज पनि गरिदिउँ। अब यसको लागि हामी त्यसको लागि जाभा स्क्रिप्टै युज गरौँ, ठिक छ। यो जुन हाम्रो लिस्ट आइटम छ नि होइन, यो लिस्ट आइटम, यसमा एउटा स्टाइल पनि एड गरिदिउँ, जसरी task list item dot style भनेर छ नि, स्टाइल डट टेक्स्ट ट्रान्सफर्म भनेर भन्छ, text transform equals to upper case उहाँ गर्छु ल, अप्पर केस भनेको अल क्यापिटल, क्यापिटलाइज गरिदिन्छु। क्यापिटलाइज भनेर भनेको फ्रन्टको चाहिँ क्यापिटल हुने, जस्तै यहाँनिर मैले के लेखेँ भने सुरुको चाहिँ क्यापिटल हुन्छ कि हो, क्यापिटलाइज भनेको अगाडिको टेक्स्ट क्यापिटल। जस्तै गो टु स्कुल गरेर लेखेर मैले गरेँ भने गो टु स्कुल भनेर अगाडिको क्यापिटल आउँछ। यसरी हेर्नु स्टाइल पनि गरेँ। अथवा अब कलर थप्नु पऱ्यो भने एउटा नयाँ कलर पनि थप्नु मिल्छ। स्टाइल डट कलरमा कुन कलर राखिदिने, यसमा आएको कलर भनेको मेबी ग्रिन, ल ग्रिन कलर एड गरेँ भने मैले कुनै एउटा कलर, कुनै एउटा टाइप गरेँ भने ठ्याक्कै हेर्नु ग्रिन कलरमा आउँछ हो, स्टाइल पनि आयो। अब केले के बुझाउँछ, एउटा नयाँ आइटम चाहिँ एड भयो है भनेर हो। ल यसरी गर्न सकिन्छ। अथवा एउटा ऱ्यान्डम कलर पनि जेनेरेट गर्न सकिन्छ, तर अहिले होस् त्यो काम नगरौँ होइन, कुनै एउटा ऱ्यान्डम कलर दिनु पनि मिल्छ है, तर अहिलेलाई फरक पर्दैन। ल यो भयो तपाईँको जाभास्क्रिप्टबाट हेर्नु के के एड गर्दाखेरि यहाँनिर आउँछ हो, ठिक छ। गऱ्यो भने ठ्याक्कै यहाँ एउटा नयाँ टास्क आउँछ। तर एउटा प्रब्लम के छ भन्दाखेरि यो रिफ्रेस गर्दाखेरि जान्छ नि होइन, रिफ्रेस गर्दाखेरि पहिला जे थियो त्यही मात्रै रहन्छ होइन। यहाँनिर माथि के थियो त, यहाँनिर माथि जे थियो त्यो मात्रै रह्यो होइन। अब यसको लागि चाहिँ यदि हामीलाई अब यसलाई पर्मानेन्टली स्टोर गर्नु छ भने यसको लागि हामीले केही एप्रोचहरू लोकल स्टोरेजहरू राख्ने कि होइन, अब के गर्ने त्यो छ एप्रोचहरू, लोकल स्टोरेज राख्ने, जेसन स्ट्रिङिफाई गर्ने, जेसन पार्स गर्ने, यो कुराहरू छ। तर त्योभन्दा अगाडि मैले तपाईँलाई जेसन पार्स भनेको के हो, म्यापिङको कुराहरू सिकाउनु पऱ्यो, लोकल स्टोरेजको कुराहरू सिकाउनु पऱ्यो होइन, यो बाँकी छ है। र यो चाहिँ हामी भोलिको क्लासमा गर्छौँ, हुन्छ। भोलि हामी के गर्छौँ, एरेको के भन्छ तपाईँको मेथड्सहरू, एरे मेथड्स भयो, त्यस पछाडि एरे मेथड्स भयो, त्यस पछाडि हाम्रो अर्को भनेको लोकल स्टोरेजको कुरा भयो, अनि जेसन डेटा कस्तो खालको डेटा हुन्छ, कसरी स्टोर गर्ने, त्यो कुराहरू तपाईँले भोलि सिकाउँछु। अनि भोलि हामी के गर्छौँ, यहाँनिर यसलाई पर्मानेन्टली स्टोर, अनि जतिचोटि रिफ्रेस गरे पनि यो पर्मानेन्टली स्टोर नै भइरहन्छ हो। यो काम हामी भोलि गर्छौँ, हुन्छ। ल ओके, त्यसो भए आजलाई यति गरौँ। कसैको केही क्वेसन छ भने अब सोद्धा हुन्छ है। म तपाईँहरूको माइक्रोफोन यहाँनिर अन गरिदिन्छु। ल अनै छ हजुर। कसैको केही क्वेसन छ भने तपाईँले अब सोद्धा हुन्छ। छ केही क्वेसन? छैन? के भयो यो बुझिएन हो आज? अलिकति गाह्रो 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 भयो यो डम म्यानिपुलेसन हो। एकचोटि यो भिडियो फेरि तपाईँहरूले होइन दोहोऱ्याएर फ्रेस भएर तपाईँले हेर्नुभयो भने भोलि बिहान दिउँसोतिर हेर्नुभयो भने टक्क क्लियर हुन्छ। ल यसमा त्यस्तो केही गाह्रो छैन। अब त्यो एउटा कुरा ख्याल गर्नु है, यहाँनिर तपाईँको हेर्नु त यही मलाई एउटा यो टास्क एड गर्नु यहाँ कति धेरै काम गर्नु पऱ्यो नि होइन। यहाँ पहिला एड इभेन्ट लिसनर, अनि अन क्लिक, अनि डकुमेन्टहरू क्रिएट एलिमेन्ट, के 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 गर्नु पऱ्यो नि, कति धेरै कोड लेख्नु पऱ्यो। एउटा मलाई यहाँनिर केही टाइप गरेर यहाँ लेख्दाखेरि यहाँ आउनुलाई कति धेरै कोड लेख्नु पऱ्यो हो।
यो रियाक्टमा एक लाइनको कोडमा हुन्छ, एकदेखि दुई लाइनमा यो तपाईँको रियाक्टमा हुन्छ, त्यस्तो सजिलो हो। त्यसैले त रियाक्टहरू आएको त यस्तो यतिको लागि यत्रो धेरै काम गर्नु नपरोस्, जतिवटा एलिमेन्ट बनाएँ हरेकवटा एलिमेन्टको गेट एलिमेन्ट बाई आइडी गर्दै अनि त्यस पछाडि फेरि के कति कति दुःख छ यसमा हो, यस्तो गर्नु नपरोस् भनेरै रियाक्ट आएको। सो रियाक्टमा अब यसलाई हामी यति सजिलै, यही टास्क म्यानेजमेन्टलाई यति सजिलै गर्न सक्छौँ। तपाईँ त्यो यो 5 मिनटमा यो तपाईँको टास्क म्यानेजमेन्टको यो काम गरिसक्नुहुन्छ, 5 मिनट पनि लाग्दैन, जबकि यसमा तपाईँलाई झन्डै त्यही 20-25 मिनट लाग्यो, त्यो त 5 मिनट पनि लाग्दैन, त्यति सजिलो छ रियाक्टमा यो काम है। ल छैन केही क्वेसन? ल म रेकर्डिङ चाहिँ अहिले स्टप गरिदिन्छु है।